तिमीलाई ढैँचाको दाउराले भाँच्दै ढाडमा हान्दै गर्नुभएको थियो, ससुराले जुत्तै जुत्ताले गोद्नु भएको थियो, नन्द बाजुले लुसेका थिए भन्ने सुने। अरू मान्छेहरू लगाएर मलाई म यहाँ एक्लै बसिरहँदा मलाई मार्ने त होइनन् भन्ने एकदम भित्रै भित्रै डरहरू उत्पन्न भइरहन थाल्यो। यसरी अस्तिको घटनाले मलाई धेरै भित्रभित्र त्रास भइरहेछ। अष्टमीको दिन हान्नुभएको आजसम्म पनि नराम्ररी दुखिरहेको छ। मेरो दाहिने खुट्टाले चाहिँ राम्रोसँग टेक्न पनि मिलेको छैन। आफ्नो इज्जत जोगाउनको लागि मैले यत्रो पीडा चाहिँ नि व्यर्थ किन भोगिरहेको छु, यो त म एउटा पाप जस्तै लाग्यो कि म आफैमा त्यस्तो लाग्यो, भित्रैभित्रैबाट एकदम उत्पन्न भयो मलाई यस्तो पनि हुन्छ कि। घरका मान्छेले पटक पटक चिनगेट लगाएर थुन्दासम्म मलाई थुनेर पिट्दासम्म आएर गुहार दिनुभएको, मालिस गर्दै हुनुहुन्थ्यो। मालिस गर्ने क्रममा उहाँहरूले ती सबै चोटहरू देख्नुभयो। म योभन्दा पटक धेरै पटक कुटिएँ है। अब यसरी कतिसम्म यातना सहने, आज मलाई बरु यस्तै फेरि मैले चाहिँ नि आफूले भोगेका कुराहरू चाहिँ बाहिर बोलिनँ भने त फेरि समाजमा म जस्तै अर्को नारीले फेरि भोलि दुःख पाउन सक्छ नि त। कमसेकम मैले त पाइहालेँ, अर्को नारीले त नपाओस्।
दर्शकवृन्द नमस्कार, नयाँ खोज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। म इन्द्र खत्री। दर्शकवृन्द, यति बेला हामी रूपन्देहीको यो देवदह शीतल नगरमा छौँ। यहाँ केही दिन पहिला जुन किसिमको आफूमाथि दुर्व्यवहार भएको भनिएको र त्यस घटना अथवा त्यो आफूमाथि भएको दुर्व्यवहारलाई मिडियामा ल्याउँछु भन्ने सुनिसकेपछि यति बेला हामी देवदहमा आइपुगेका हौँ। हुन त यो एउटा घरायसी झगडा हो, तर जसले आफूमाथि दुर्व्यवहार भएको भन्नुभएको छ उहाँले यसलाई लुकाएर राखिराख्यो भने म जस्तै धेरै चेलीमाथि आफ्नै घर परिवारका सदस्यहरूबाट दुर्व्यवहार हुन सक्छ। त्यसैले यस घटनालाई मैले मिडियामा बोलेको हुँ भनेर भन्नुभएसँगै हामीले यो भिडियो निर्माण गरेका हौँ। उहाँले आफू आफ्नै घर परिवारका सदस्यहरूबाट निरन्तर तनाव खेप्दै आइरहेको र पछिल्लो समय आफूमाथि हातपात समेत भएको भनेर भन्नुभएको र सँगै आफ्नै घर परिवारका सदस्यहरूमाथि विभिन्न खालका आरोपहरू लगाउनु भएको छ। हामीले उहाँसँग कुराकानी गरिसकेपछि के उहाँले आफ्नै परिवारमाथि लगाएका आरोपहरू सत्य हुन् त भनेर उहाँका परिवारसँग पनि कुराकानी गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
दिदी नमस्ते।
नमस्ते हजुरहरूलाई।
हजुरको शुभ नाम बताइदिनुहोस् न दिदी।
गीता अर्याल भट्टराई।
गीता अर्याल भट्टराई।
हजुर।
आजभन्दा केही दिन अगाडि चाहिँ हजुरलाई चाहिँ एउटा पीडामा हुनुहुन्छ भनेर चाहिँ एउटा समाचार सम्प्रेषण भइसके पश्चात हाम्रो चाहिँ ध्यान आकर्षण भयो। त्यसपछि चाहिँ हामी हजुरसँग भेट्न भनेर आएका छौँ। कस्तो छ अहिले हजुरलाई चाहिँ स्वास्थ्य अवस्था कस्तो छ अहिले?
मेरो यो ढाडको पछाडिको भाग सबै एकदम शरीरहरू दुखेको छ।
हजुर
अनि मेरो दाहिने खुट्टाले राम्रोसँग टेक्न मिलेको छैन।
हजुर,
मलाई सास फेर्दा पनि गाह्रो भएको छ। अनि कपालमा यो यस्तो यो भागहरू यो भित्रको यो पुरै यो दुखिरहेको छ अहिलेसम्म।
अझै पनि दुखिरहेको छ,
दुखिरहेको छ। शरीरमा भएको यस्तो चोटहरू अझै पनि निलो राम्ररी मेटिएको छैन।
भेटिएको छैन।
हजुर।
खास त्यो घटना चाहिँ कसरी भयो, के भएको थियो यसो बताइदिनुहोस्।
यसमा चाहिँ नि हामी योभन्दा पहिला म यस्तो खेतीपातीहरूमा यसरी आएकी थिइनँ कि म यो 9-10 वर्षसम्म यस्तो टिचिङ फिल्डमा काम गरेँ होइन। अब जब मलाई चाहिँ नि अब मेरो श्रीमानले अर्की श्रीमती ल्याइसकेपछि मलाई मानसिक तनावका कारण म यो टिचिङ पेसा छोडेर घरमै बसिरहेकी थिएँ। अनि यसरी हामी अहिले सगलमा हामी एकै ठाउँमा यो काम गर्ने अनि यो जग्गा जमिनहरू जति आफ्नो चाहिँ सबै खेतीपाती लगाइराखेका थियौँ। अनि एकतिरको चाहिँ खेतीपाती स्याहारिसकेपछि फेरि अर्कोतर्फको स्याहार्ने क्रममा अनि ससुराहरूले चाहिँ नि ठेसर लगाउन चाहिँ नि ठेसर बोलाउनु भएको थियो, काम गर्ने कामदारहरू पनि बोलाउनु भएको थियो। अनि मैले फेरि म बसेको घरको साइडको धानको पराललाई चाहिँ नि त्यसलाई छुट्टै चाहिँ नि अलि लामो लामो थियो त्यो। अब श्रीमान भर्खर बित्नु भएको, अब हाम्रो एउटा हिन्दू परम्परा अनुसार
भन्नाले श्रीमान बित्नु भएको
बित्नु भएको भर्खरै माघ 10 गते गैँडाकोटमा टिप्पर र बुलेट बाइक यो ठक्करका कारण चाहिँ माघ 10 गते घटनास्थलमै मृत्यु भएको थियो।
भनेपछि त्यो पराल चाहिँ के को लागि?
पराल मैले उहाँ श्रीमानलाई नै अब हाम्रो एउटा हिन्दू संस्कारमा के हो भने एउटा चोखो गुन्द्रीमा बसेर श्राद्ध गर्नुपर्छ भन्ने सुनेको थिएँ। त्यसैको कारणले छोटो पराल यति बिछ्याएर गुन्द्रुक गुन्द्रुक बनाउँछु भनेर मैले त्यहाँ रोकिराखेकी थिएँ। अनि ससुराले चाहिँ काम गर्ने कामदारहरू पठाउनु भएको थियो, आफै आउनुभएको थियो। अनि उहाँहरू जानुभयो। त्यसपछि फेरि उहाँले चाहिँ नि नन्द र अमाजुलाई यहाँ त अब तुरुन्तै कल गरेर भर्खरै आओ भन्नुभयो, या पहिल्यै तिमीहरू चाहिँ नि आए भनेर के सूचना गर्नुभएको थियो। अनि यहाँ आइसकेपछि कान्छी नन्द आउनुभयो। कान्छी नन्द आइसकेपछि सुरुमै परालको थुप्रोतिर जानुभयो। मैले चाहिँ नि त्यहाँ आलु लगाउँदै बस्दै गरिराखेकी थिएँ। अनि उहाँ गइसकेपछि म यस्तो यो काम गर्ने हो, यसलाई नउठाउनु भनेर परालको मुठो तान्दै रोकिराखेकी थिएँ। अनि त्यहाँ नन्दले नै मलाई हातपात गर्नुभयो। नन्दले हातपात गरिसकेपछि फेरि पछि पछि फेरि अमाजु दिदी बाटोमा उभिएर हेरिराख्नु भएको थियो। फेरि उहाँ पनि सँगै आउनुभयो। उहाँ आइसकेपछि त्यहाँ अब लुसालुस गर्न थालिसकेपछि फेरि पछि अलिक टाढा हुनुभएको ससुरा पनि फेरि दौडिँदै आउनुभयो। अनि मलाई त्यहाँ बेसरी नराम्रोसँग पिट्नुभयो। त्यही अब मैले त देखिनँ के के गर्नुभयो, मलाई पछि देख्ने छिमेकीहरूले तिमीलाई ढैँचाको दाउराले भाँच्दै ढाडमा हान्दै गर्नुभएको थियो। ससुराले जुत्तै जुत्ताले गोद्नु भएको थियो। नन्द अमाजुले लुसेका थिए भन्ने सुने। म चाहिँ एकदम पागल जस्तै भएकी थिएँ, बेसरी नराम्ररी मलाई लुसिराख्नु भएको थियो। अनि त्यसपछि म बाहिर बसेपछि मलाई यसरी पिट्नुहुन्न होला भनेर म यहाँ गल्लीमा आएँ दगुर्दै। गल्लीमा आइसकेपछि पनि फेरि सम्पत्ति रोक्का राखेकी थिएँ मैले। त्यसैको विषयलाई तिनीहरू आवाजहरू उठाउँदै यहाँ पनि बेसरी नराम्ररी मलाई पिट्नुभयो, लात्ती लात्तीले हान्नुभयो। मलाई यो पछाडिको भाग एकदम दुखिराखेको छ। अष्टमीको दिन हान्नुभएको आजसम्म पनि नराम्ररी दुखिरहेको छ। मेरो दाहिने खुट्टाले चाहिँ राम्रोसँग टेक्न पनि मिलेको छैन। मलाई सास फेर्न पनि अप्ठ्यारो भइराखेको छ।
र त्यतिखेर तपाईँलाई छुट्याउनको लागि त्यो समाज यताउति त थिए होला, कोही आएन त्यस्तै त्यतिखेर?
त्यति बेला के भयो भने अब मैले चाहिँ नि गुहार गुहार भनेर गुहार शब्द प्रयोग गर्नुपर्ने रहेछ। उहाँहरूले पिट्न थाल्नुभयो, म रुन कराउन मात्रै थालेँ, गुहार गुहार भनिनँ। अनि उहाँहरूले चाहिँ नि बाहिरबाट हेर्नु मात्रै भएछ। अनि फेरि बाहिर निस्केपछि नपिट्नु नपिट्नु त भन्दै भनिराख्नु भयो रहेछ। हामीले पुलिस बोलाउँछौँ भन्दा मलाई ससुराले के जवाब दिनुभयो अरे भने मलाई पुलिस प्रशासनले मलाई के गर्न सक्छ, म तिनीहरू पनि त म जस्तै मान्छे हो नि भन्ने जवाब दिनुभएको थियो। अब तिमीले गुहार गुहार भन्ने शब्द गरेनौ, हामी पनि त्यहाँ बिचमा गएर त्यहाँ केही गर्न सकेनौँ भन्ने भन्नुभयो है। म यहाँबाट रुँदै कराउँदै त बाहिर गएको थिएँ। मेरो कपडाहरू पुरै च्यातिएको छ, म नाङ्गै जस्तै नै रहेछु। त्यो दिन बेसरी कपालहरू एकदम लुचिएको थियो।
भनेपछि तपाईँले त्यसरी हातपात गरिसकेपछि हजुरले चाहिँ थाहा पाउनु भएन कि कस्तो के भयो?
मलाई मेरो शरीरमा चोट छ भन्ने मलाई केही पनि थाहा भएन है।
हजुर,
अनि मलाई के भयो भने अनि त्यो दिन मलाई यहाँ घरमा बस्न पनि डर भयो। अनि यहाँको छिमेकीहरूले यहाँ घरमा बस्ने होइन नबस्छ, तिमीलाई फेरि राति फेरि उहाँहरू फेरि उहाँ घर गइसकेको मान्छेहरू फेरि राति फर्केर पनि आउनुभएको थियो है। अनि यिनीहरू फर्केर पनि आइरहेछन्, यिनीहरूले तिमीलाई केही गर्न सक्छन्, तिमी नबस्। मैले फेरि यसरी कुटपिट खाइसकेपछि उहाँहरूलाई भने कि म मेरो श्रीमानको लास हेर्न जाँदा मलाई त्यहाँ घटनास्थलमा मेरो भान्जाले यसलाई लास देखाउने होइन, यसलाई 4 वर्षभित्रमा म यसलाई पनि खतम पार्ने भन्नु भनेको कुरा मैले उहाँहरूलाई मलाई भने। अनि भनिसकेपछि यिनीहरूले चाहिँ तपाईँलाई चाहिँ मार्न सक्छन्, यहाँ नबस्नु भनेर अनि छिमेकीले आफ्नो घरमा लैजानु भयो। लैसकेपछि त्यहाँ मलाई चाहिँ तिमी यहाँ रेस्ट गर भनेर बिस्तारामा पल्टिन दिनुभएको थियो। अनि त्यसपछि मलाई साह्रै दुख्यो, म आत्तिएँ भनेपछि उहाँ चाहिँ नि यो कपडाहरू सबै खोल, हामी तिमीलाई मालिस गर्छौँ भनेर मालिस गर्दै हुनुहुन्थ्यो। मालिस गर्ने क्रममा उहाँहरूले ती सबै चोटहरू देख्नुभयो।
तर यस्तो पीडामा हुनुहुन्छ, पीडाको अवस्थामा पनि हामीले हजुरलाई प्रश्न गरिरहँदाखेरि अप्ठ्यारो महसुस त पक्कै भएको छ।
हजुर, अब हजुरहरू आउनुभयो, हजुरहरू आउनुभएकोमा हजुरहरूलाई एकदम स्वागतम है। हजुरले अब प्रश्न गर्नुभयो, हामी तपाईँलाई अप्ठ्यारो भयो होला भनेर तपाईँहरू आउनुभयो है। मलाई समस्या त भएको बोल्न समस्या भए पनि म सकेसम्म तपाईँहरूले चाहिँ जति प्रश्न गर्नुहुन्छ त्यसको उत्तर दिँदै जानेछु।
हजुरले जुन यस्तो घटना भइसकेपछि हजुरले प्रहरी प्रशासनलाई खबर गर्ने यताउति गर्नुभयो कि गर्नुभएन?
अब त्यो दिन नै म प्रहरी प्रशासनमा त पुगिनँ है, म अर्को दिनमा पुगेँ। अर्को दिन पुगिसकेपछि त्यहाँ एउटा खैरेनीमा एउटा जाहेरी पनि दिएँ। अनि जाहेरी दिएर जाहेरी दिन पनि यहाँको मेरो महिला दिदीबहिनीहरूले एउटा अटो रिजर्भ गरेर लिएर जानुभयो।
हजुर।
अनि जारी दिएर हामी यहाँ आयौँ। आएको 2-3 दिनपछि क्या प्रहरीले फेरि तपाईँ पनि आइदिनुहोस् भनेर जताततै खबर गर्नुभयो। अनि हामी फेरि त्यहाँ गयौँ। म योभन्दा पटक पनि धेरै पटक कुटिएँ है। अनि यो यहाँ अहिले जुन थलोमा बसेकी छु यो थलोभन्दा बेग्लै अर्को थलोमा माथि बसेकी थिएँ। त्यहाँ पनि धेरै त्यहाँको समाजका बासिन्दाहरूले पनि मलाई सहयोग गर्नुभएको हो है। घरका मान्छेले पटक पटक चिनगेट लगाएर थुन्दासम्म मलाई थुनेर पिट्दासम्म आएर गुहार दिनुभएको।
अब चाहिँ तपाईँ पीडामा हुनुहुन्छ, मैले धेरै प्रश्न गरेर हजुरलाई अप्ठ्यारो महसुस गराउन म चाहन्न।
हजुर।
अनि के छ, हजुरले चाहिँ जुन प्रहरी प्रशासनलाई जानकारी त गराउनु भयो, न्याय पाउँछु जस्तो लाग्छ?
अब त्यो त सर अब यही नै हुन्छ भन्ने अब भोलिका कुराहरूका त्यो त होइन, म यही चाहिँ हुन्छ भनेर मैले भन्न त सक्दिनँ के हुन्छ है।
हजुर हजुर
अब अहिलेसम्म धेरै पीडामा परेँ। अब पुलिस प्रशासनहरूले पनि तपाईँहरू मिल्नु सहमति हुनु भनेर उहाँहरूले पनि धेरै सल्लाह दिनुभयो।
हजुर
उहाँहरूको कुरालाई पनि मैले नटेरेको होइन, मानेँ है। अनि त्यहाँ चाहिँ नि धेरै पटक माइनेटिङहरूमा साइन गर्ने आउने, एउटा समझदारी गर्ने आउने क्रम पनि धेरै पटक भयो।
हजुर
तर पनि अब के भयो भने मलाई चाहिँ नि यो अन्तिम पटक एकदम धेरै अब त्यसरी कति यसरी बस्ने, म एकदम धेरै अन्याय छ। मलाई यस्तो थियो कि म धेरै घरको इज्जतमा गरेर बस्नुपर्छ भनेर इज्जतको लागि मैले आफूले धेरै यातना भोगेँ कि सर है। आफ्नो इज्जत जोगाउनको लागि मैले यत्रो पीडा चाहिँ नि व्यर्थ किन भोगिरहेको छु, यो त म एउटा पाप जस्तै लाग्यो कि म आफैमा त्यस्तो लाग्यो, भित्रैभित्रैबाट एकदम उत्पन्न भयो। मलाई यस्तो पनि हुन्छ कि मान्छे म एक्लै भइसकेपछि सोच्छ नि त है। अब यस्तो भयो, एउटा त्रास, एउटा यस्तो डर आउनु थाल्यो कि म अब एक्लै, मलाई कति बेला कसले मारिरहन्छ, मेरो दिमागमा चाहिँ नि यस्तो कुराहरू मात्रै खेल्न थाल्यो कि।
हजुर। एउटा श्रीमान बित्नुभयो अथवा चाहिँ पारिवारिक सदस्यबाट माया प्रेम पाउनु भएन, त्यही भन्न खोज्नु भएको हो।
हजुर सर, त्यो पनि भयो। त्यसपछि अब मलाई अब यसरी कुटपिट गरिराख्नुहुन्छ, कुटपिट गरिराखेपछि अब मैले अब होइन, मैले चाहिँ नि न्याय पाउनुपर्छ भनेर अब सारा सम्पत्तिहरू रोक्कामा राखेँ। कतै मलाई त्यही परिवारले अरू मान्छेहरू लगाएर मलाई म यहाँ एक्लै बसिरहँदा मलाई मार्ने त होइनन् भन्ने एकदम भित्रैभित्रै डरहरू उत्पन्न भइरहन थाल्यो। यसरी अस्तिको घटनाले मलाई धेरै भित्रभित्र त्रास भइरहेछ।
भनेपछि त्यसै कारणले गर्दाखेरि हजुर मिडियामा आउन चाहनुभयो।
त्यही भएर म चाहिँ नि मिडियामा आएँ सर। नै पनि म प्रशासन त हिँडेँ होइन, प्रहरी चौकी हिँडेँ। अब मलाई फेरि उनीहरूले केही गर्छन् कि भनेर बल्ल मिडियामा आएँ। नै पनि म त धेरै यातना सहेँ। अहिलेसम्म चाहिँ नि म आफ्नो इज्जत फाल्नुहुन्न। जसरी मिडियामा आइसकेपछि त के हुन्छ भन्दा परिवारको बदनाम हुन्छ, अर्कोले चाहिँ नि अब सबैले थाहा पाउँछ नि त।
त्यही त, अब तपाईँको भर्खरै लगभग करिब 11-12 सालको छोरी हुनुहुन्छ, उहाँको भविष्य पनि हेर्नुपर्ने, ती कुराहरूलाई पनि तपाईँले धेरै सोच्नुभएको होला।
पर्यो सर। त्यही सोचेर नै त म अहिलेसम्म बाहिर फेमस आउन सकिनँ है। अब जस्तो जे भए पनि त यसको मम्मीलाई यस्तो गरेको हो भनेर अब भोलि चाहिँ नि अब छोरी अर्को घरमा गइसकेपछि पनि त त्यहाँ अब केही विवाद आउन सक्छ, केही हुनसक्छ होइन।
हजुर
उसलाई पनि त केही असर पर्न सक्छ, उसको फ्यामिलीले पनि केही भन्न सक्छ है।
हजुर
त्यति बेला चाहिँ नि त्यो छोरीले पनि त के सोच्ले है, अहिले त बच्चै छ नि त।
हजुर।
त्यसले चाहिँ नि सोच्ने बुझ्ने बेला त अब क्रमिक रूपमा बल्ल आउँदैछ। त्यही भएर पनि म योभन्दा पहिला चाहिँ नि त आइथिनँ। अब अहिले यसमा के भयो भन्दा बाध्यतावश भयो। यदि मलाई उनीहरूले पिटिहाल्यो भने मारिहाल्यो भने म के गर्ने भनेर मात्रै मिडियामा आउँछु भनेर आउन खोजेँ।
भनेपछि मिडिया मार्फत मैले केही न्याय पाउँछु कि भन्ने त्यस्तो त्यस्तो।
मलाई त्यस्तो पनि भयो सर है।
हजुर
त्यसपछि अर्को कुरा के भयो भने अब यसरी कतिसम्म यातना सहने, आज मलाई पऱ्यो यस्तै, फेरि मैले चाहिँ नि आफूले भोगेका कुराहरू चाहिँ बाहिर बोलिनँ भने त फेरि समाजमा म जस्तै अर्को नारीले फेरि भोलि दुःख पाउन सक्छ नि त। कमसेकम मैले त पाइहालेँ, अर्को नारीले त नपाओस् भन्नेतिर पनि म ध्यान गयो।
हजुर।
अनि त्यसपछि म चाहिँ मिडियातिर सबैलाई चाहिँ नि आफूले चाहिँ नि कसरी हुन्छ भनेर जहाँ त्यहीँबाट फोनहरू यसो उपलब्ध गराउनु भन्ने फोन कन्ट्याक्ट गर्ने गरेँ।
भनेपछि एउटा अबला नारी भनेर हामीले बुझ्नुपर्छ, जस्तो कि एउटा पीडामा भएको नारीलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ भन्ने भावना हामीमा छँदैछ। हामीले यो भिडियो निर्माण गरिरहँदा भोलिका दिनहरूमा चाहिँ तपाईँबाट मैले चाहिँ मिडिया खोजेको होइन अथवा चाहिँ म पीडामा थिएँ, मेरै आफ्नै कारणले थिएँ, मिडियाले चाहिँ यसरी मेरो कुरालाई चाहिँ बाहिर नङ्ग्याइदियो भन्ने खालको कुराहरू तपाईँबाट हुन्छ कि हुँदैन?
यो त हुँदैन, किनभने सर अब है तपाईँहरूले एकदम ठुलो सहयोग गर्नुभयो, साथ दिनुभयो, यसको लागि तपाईँहरूलाई एकदम धेरै धन्यवाद है। अब मैले एउटा के भयो भने समाजमा म जस्ता नारीहरू म जसरी चाहिँ नि पीडामा परेँ त्यसरी उनीहरू चाहिँ नि भोलिका दिनमा नपरुन् है।
हजुर
यसमा चाहिँ नि म एक्लै बोलेर त हुँदैन नि सर है, यसमा त तपाईँहरूको पनि त साथ चाहिन्छ नि, त्यही कारणले चाहिँ नि।
हजुर हजुर। यसरी मिडियामा आइरहँदा तपाईँले चाहिँ आफूले चाहेको चाहिँ कुरा के छ?
हजुर।
जस्तो कि अब भोलिका दिनहरूमा चाहिँ एउटा पारिवारिक सदस्यबाट चाहिँ मैले तनाव खेप्न नपरोस् भन्ने उद्देश्य हो।
अब पारिवारिक उद्देश्य अब त्यो तनाव पनि खेप्नु नपरोस् सर है। त्यसपछि म अर्को के पनि भन्न चाहन्छु भने अब मेरो श्रीमान नै हुनुहुन्न है, म एकल महिला, अब मलाई एउटा बाँच्ने आधार चाहियो नि, म कसरी बाँच्ने है। अब अहिले त तत्काल मैले अब कुनै जागिरहरू पनि केही गरेको छैन, केही छैन होइन।
हजुर,
मैले अब सकन्जेल त म गर्छु, खान्छु।
पहिला हजुरले पढाउनुहुन्थ्यो होला है?
हजुर, म 9-10 वर्षै टिचिङ फिल्डमा काम गरेँ, म सक्ने जति त गर्छु।
हजुर
अनि भोलि म अब अस्वस्थ हुम्ला अरे होइन, भोलि त यही हुन्छ भन्ने कुरा त कसैलाई पनि थाहा हुँदैन नि त।
हजुर
त्यति बेला त एउटा मलाई बाँच्ने एउटा आधार पनि त चाहियो है। त्यति बेला चाहिँ नि अब त्यस्तो भयो भने होइन, अब मान्छेले भोलिका दिनहरूमा धेरै कुराहरू सोच्नुपर्छ नि त अगाडिका कुराहरूलाई होइन।
हजुर।
अब मेरो बाँच्ने आधार के त, अब मेरो आफ्नो जीवनसाथी चाहिँ हुनुहुन्न, परिवारले पनि बेला बेलामा मानसिक टर्चर दिन्छ, शारीरिक यातना दिन्छ, मलाई एउटा बाँच्ने आधार पनि त छैन, कसरी म बाँच्ने समाजमा है। अब यिनी विविध कुराहरू हुन्छन्। अब हजुर
त्यो होइन कि मिडिया आयो, भिडियो खिच्यो, गयो, तर चाहिँ मिडियाले नै सबै कुरा गर्न त सक्दैन।
सक्दैन।
सत्य के हो, यथार्थ के हो, त्यो कुरा बाहिर निकाल्ने हो।
हजुर।
तर चाहिँ तपाईँको तर्फबाट
अब उहाँ त्यस्तोलाई के गर्छु भने अब भोलिको दिनमा चाहिँ नि यसो समाजमा जसले अब आज मैले भोगेँ त्यस्तै गरी अर्कोलाई पनि भोग्नुपर्छ है, उनीहरूलाई एकदम कडाभन्दा कडा कारबाही हुनुपर्छ र समाजमा चाहिँ नि फेरि यस्तै म जस्तै अरू नारीहरू चाहिँ नि यसरी युट्युबमा आएर यसरी नबोलुन् भन्ने एउटा त्यस्तो सन्देश जाओस् भन्ने खालको मैले चाहिँ नि तपाईँहरूलाई त्यस्तो सजाय होस् भन्न चाहन्छु कि।
त्यही त नि, अब यस्तो शरीर चाहिँ एकदमै सुताएर बोल्नु भएको छ, अर्थात् एउटा पीडाबोध भएरै अवश्य पनि त्यस्तो भइरहेको होला हजुरलाई, होइन?
हजुर हजुर।
अनि यस्तो अवस्थामा चाहिँ भिडियो लिएको भनेर भन्नुभएको छ, हुनुहुन्छ होला कतिपय अवस्थामा चाहिँ। यस्तो अवस्थामा पनि एउटा चेलीको पीडालाई चाहिँ यसरी लिएको भनेर भन्नुहोला। यो भिडियो चाहिँ हामीले चाहिँ सामाजिक सञ्जालमा चाहिँ सम्प्रेषण गर्न सक्छौँ।
सम्प्रेषण गर्न सक्नुहुन्छ भनिहालेँ नि त मैले। अब भोलिको दिनमा अब समाजमा एउटा शिक्षा ल्याउन, समाजलाई एउटा परिवर्तन, मान्छेले के गर्छ है, समाजलाई एउटा परिवर्तन गर्न खोज्छ। अब परिवर्तन गर्न त त्यहाँ चाहिँ नि समाजले चाहिँ नि त्यहाँ कुनै पनि व्यक्ति एक्लै गर्न सक्दैन कि, यसमा अब सबैको हात हुन्छ, सबैबाट सहयोग चाहिन्छ होइन। अब विद्यालयमा पढाउन जाँदा पनि अब विद्यार्थी मात्रै भएर त्यहाँ पढाइ हुँदैन, त्यहाँ चाहिँ नि अब शिक्षक पनि चाहियो होइन। अनि त्यसपछि त्यस्तै अब अभिभावकहरू पनि चाहियो। अब यस्तै गरी चाहिँ नि भोलिका नारीहरूलाई चाहिँ नि शिक्षा दिनको लागि त म एक्लै उफ्रेर बोलेर कसरी हुन्छ र होइन, यसमा मलाई सहयोग साथ दिने पनि त चाहियो नि त। अब समाजमा अब हरेक मान्छेलाई समस्याहरू हुन्छन् होइन। अब गल्ती पनि अब मैले सबै कुराहरू चाहिँ नि राइट छ मेरो भन्न नै सक्दिनँ होइन। मान्छे भइसकेपछि अब गलत पनि हुन्छ, सबै गलतहरूलाई गलत आफूतर्फबाट पनि गलत हुन्छ, गलत नहुने होइन। तर पनि मैले जसरी यातना भोगेँ यो यातना चाहिँ नि अरू कसैले पनि नभोगुन् है। म अहिले हजुरहरूसँग बोलिरहेको छु, यो चाहिँ नि अर्को ठाउँमा अरू नारीहरूलाई, भोलिका नारीहरूलाई एउटा शिक्षा होस्। अभिभावकले आफ्नो छोरीहरूको चाहिँ नि बिहे गर्ने क्रममा है, अब मेन त अब छोरालाई भन्दा अब नेपालमा छोरीलाई नै समस्या छ क्या, अर्काको घरमा जाने छोरीलाई चाहिँ नि बिहे गरेर दिने बेलामा अभिभावकले एकदम राम्रोसँग आफ्नो घरबारको बारेमा, फ्यामिलीको बारेमा ब्याकग्राउन्ड राम्रोसँग बुझेर मात्र गरिदिनु होला। आगामी दिनहरूमा चाहिँ नि मैले जसरी यातना भोगेँ त्यसरी अरू नारीले पनि नभोगुन् र मलाई एकदम छिटोभन्दा छिटो तपाईँहरूले है न्यायको तर्फ
यो हुन्छ। हजुरको अमूल्य समय अनि जुन एउटा पीडामा हुनुहुन्छ त्यो समय हामीलाई दिनुभयो, हजुरलाई धन्यवाद है दिदी।
ल हजुरहरू पनि आउनुभयो, हजुरहरूको लागि पनि एकदम धन्यवाद। र तपाईँहरू जसरी आफ्नो कामलाई है आफ्नो जसरी चाहिँ नि यसरी हिँड्नु भएको छ, तपाईँहरू पनि यसरी अगाडि बढ्दै जानु, तपाईँहरूको कामहरू पनि धेरै सक्सेस होस् है भोलिका दिनहरूमा।
हामी चाहन्छौँ हजुरको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ र चाहिँ हाम्रो दर्शकहरूले चाहिँ कस्तो ठाउँमा चाहिँ चोटपटक लागेको होला भनेर भन्न सक्नुहुन्छ।
हस्।
हजुरले चाहिँ देखाउन मिल्छ हजुरलाई चाहिँ कस्तो कस्तो ठाउँमा चाहिँ?
थोरै मेरो यस्तो अब धेरै दिन भइसक्यो के अरे होइन, यहाँ अलिअलि हल्का त अरू गइसक्यो, यहाँ हल्का एउटाको निलो छ है, थोरै छ, अब अरू त गइसक्यो, चोट धेरै दिन भइसक्यो कि यहाँ निलो छ है।
हजुर।
यो भागमा पुरै यस्तै छापै छाप थियो।
हजुर।
अब आज त म त्यो देखाउन सक्दिनँ सर है, यहाँ हल्का हल्का छ।
हजुर। हजुर।
अनि यो भागमा यही हानेको त दागको केही हुनपर्छ, यहाँ यसो कपडा खोल्नुपर्छ कि के छ अब यहाँ।
हजुर।
त्यो हामी फोटोमा त यसो खिचेका थियौँ है।
हुन्छ दिदी, हामी त्यो फोटो मार्फत चाहिँ लिन्छौँ है।
हस् हस्।